वाउ, कहाँबाट जाने होला यहाँनिर?
यो त हामी त सगरमाथा चढेको अनुभव गरायो है।
त्यही त नि। ल जाउँ त।
लौ न लौ लौ न हो, ज्यान धराप छ।
औँसीमा बसी भूमिलाई हेर्दा मन मेरो हलचल भो।
इन्ट्री फ्रम here भनेपछि यहाँबाट चाहिँ इन्ट्री रहेछ है त। हेरौँ के कस्तो छ।
र तिमीलाई
भेटेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो।
सपनीमा तिमीलाई, विपनीमा तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई,
मनै मनमा माया तिन पाते भइदियो।
मनै मनमा माया।
ओ my God. आशिष, हल्का यहाँ यो ठाउँको बारेमा हल्का भनिदेऊ त।
सम्पूर्ण दर्शकवृन्दहरू, आज हामी एउटा सानो ब्लग बनाउने कोसिस गरिरहेका छौँ। यो जुन ब्लगको बारे चाहिँ के छ भने हामी ओकिनावा नाहाबाट करिबन 70 किलोमिटर पर रहेको
बेसी बेसी 80-90 किलोमिटर टाढा
80-90 किलोमिटर टाढा चाहिँ एउटा ताताकी फल्स भन्ने एकदमै प्रसिद्ध झरना रहेको छ।
ओ my God.
जुन झरनाको बारेमा यहाँहरूलाई चाहिँ के जानकारी गराउँ भन्ने उद्देश्यले हामी यो ब्लग तयार गरिरहेका छौँ। आशा छ तपाईँहरूले मनोरञ्जन र केही जानकारी लिनुहुनेछ।
र बाँकी कुरा चाहिँ हामीले यो भिडियोबाटै होइन देखाउँ।
भिडियोबाट हामी देखाउँदैछौँ।
यहाँबाट हामीले चाहिँ स्टार्ट गर्छौँ।
ल
जहाँ कि यो ठाउँमा आउँदाखेरि होइन
आओ,
हजुर,
हाम्रो पुरै नेपाली याद, हाम्रो नेपालको माया पुरै ताजा भएर आउँछ होइन।
ताजा भएर आउँछ।
अब किनभने यहाँ आयो भने हामीलाई एक वर्ष त लगभग एक वर्ष जति चाहिँ नेपालको यादै नआउने जस्तो होइन।
जय नेपाल।
ठ्याक्कै अब यो चाहिँ अब के भन्छ, यो पानीदेखि लिएर यो वन हावापानी वन जङ्गलदेखि लिएर
यहाँको हावापानी, यहाँको वनस्पति सबैले हामीलाई नेपालको स्मरण गराउँछ।
एकदम के गराउँछ
साथसाथै यहाँनिरको विशेष आकर्षक बिन्दु भनेको चाहिँ यहाँको एउटा विशेष झरना रहेको छ।
झरना।
यो झरना पुग्नका लागि अब करिबन हामीलाई अझै 15 देखि 20 मिनट लाग्छ।
अझ 15 मिनट जति चाहिँ हिँड्नुपर्छ।
बाटो हेर्नुहुन्छ भने यो एउटा चिसो एकदमै स्वच्छ छङ बग्दै गरेको खोला छ। यो खोलामा आफ्नो मनोरञ्जन लिँदै हिँड्दै हामी अगाडि बढ्ने क्रम जारी छ।
वो ओ my गड.
त्यताबाट
फुलबुट्टे सारी चपक्क पारी
पछ्यौरी मलमलको औँसीमा बसी भूमिलाई हेर्दा मन मेरो हलचल भो। मलाई त गाउन पनि आउँदैन है गाइज, मेरो साथीलाई चाहिँ गाउन राम्रो आउँछ र गीत गाउँदैछन् साथीहरूले।
कौसीमा बसी तिमीले हेर्दा मेरो हलचल हो, कान्छीको केश झरिएछ मैकोरी बाटी गरिदिउ कि।
रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदेऊ
होइन, स्वर पुगेन होइन, हिँडेको होइन, यो बाटो ख्याल गर्दाखेरि गाउन सकेन।
अब हाम्रो बाटो यस्तो छ है, यस्तो बाटो हामी चाहिँ जाँदैछौँ।
कि, मायाको रङ्ग भरिदेऊ कि।
मलाई चिसो लाग्दैछ है।
अब हामी यसबाट हेर्न सक्नुहुन्छ, यहाँ डोरी चढेर जाँदैछौँ। कति कठिन छ यो ठाउँमा गाइस। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला।
ओके, म गीत गाउँछु, मलाई फोटो खिच्ने एउटा भिडियो गर्नु। अब लेपछ्याउट एउटा गीत गाउँछु म, फोटो खिच्ने यता भिडियो।
तपाईँको यो जापान पनि तपाईँको सहर धेरै ठुलो भएको हुनाले ठाउँअनुसार निकै भौगोलिकता फरक फरक देख्न सक्नुहुन्छ। आज हामी चाहिँ यस्तो यो जङ्गलको बाटो एउटा वाटर फल्समा जाँदैछौँ।
एउटा गीत गाउँछु अब।
यो जाने यो बाटो हो है।
उताबाट ठ्याक नेपालको याद आउँछ।
जीवन हो भने गीत गाउन गइरहेको जीवन हो।
ल अब हामीले अर्को गीत गाउनुहुन्छ साथीले।
ओके, जीवन हो
घाम छाया सुख दुःख सर्जन हुन्छ समय चक्रमा। वाउ,
दाइ त्यता
अब यहाँबाट
यताबाट जाउँ त।
यताबाट आउनु, यहाँबाट ढुङ्गा
हामी आशिष एकदम केयर गर्नुपर्छ जस्तो छ यो ठाउँ चाहिँ है।
ल केयर गरेर जाउँ, किनभने बाटो अलिकति गाह्रै भन्ने हामीले यहाँ पाएका छौँ। निकै गाह्रै छ बाटो,
एकदम के गएर चाहिँ त्यसलाई फोटो चाहिँ एकछिनपछि खिचौँला।
खिचौँला, तर आफ्नो स्वास्थ्य र आफ्नो ज्यानको चाहिँ ख्याल गर।
हस्
एकदम यो बाटो चाहिँ एकदम उस छ,
गाइस, यो बाटो चाहिँ एकदमै एकदम निकै नै गाह्रो। हेर्नु त कसरी यहाँ साथीहरू हिँड्नु भएको छ है।
करिबन यहाँदेखि लडेर गइयो भने चाहिँ हाम्रो ज्यान
ल हामी बिस्तारै
पुरै यहाँनिर पुरै त्यो चाहिँ भिजिन्छ होइन।
धराबै छ होइन? हामीले खिचौँ न यस्तो गरी यहाँ अप्ठ्यारो गरी हिँडेको
ए ए
ल ल
खिच्नु पऱ्यो नि।
ए ल ल ल ल ल ल
के यहाँ होइन, यहाँ देखाउनु खिच्दै हुनुहुन्छ के? हजुर, यो चाहिँ ताताकी फल्स जाने विशेष बाटो रहेको छ।
यहाँ हाम्रो साथीहरू चाहिँ, साथी राम्रोसँग जानु है आशिष।
यो एकदमै चट्टान मुनि एकदमै ठुलो महासागर र माथि चाहिँ हेर्नुहुन्छ भने यस्तो चट्टान पक्रिँदै जानुपर्ने एकदमै कठिन बाटोको सामनामा हामी जुटेका छौँ। यहाँनिर हामीलाई भगवान्ले साथ दिनुहुनेछ। यहाँदेखि तल झऱ्यो भने चाहिँ हाम्रो ज्यान धरापमै छ।
आओ
ल अगाडि बढौँ।
ल अगाडि बढाउँ। अगाडिपट्टि यस्तो छ है, हेर्नु त। वाओ, कस्तो आज राम्रो फिल भइरहेको छ है। जे होस् जे भए पनि अब यो कोरोनाको बावजुद पनि है, अब अहिले कोरोना भएको कारणले गर्दाखेरि अलिकति हामीलाई वञ्चित हुनु, कोरोनाबाट चाहिँ सुरक्षित कसरी हुनु हामी भइन्छ भन्ने कुरा पनि अलिकति त्यसलाई मध्यनजर गर्दै हामी यो एकान्त ठाउँमा नि आएको छौँ।
हो हो हो
कोरोनाले भगाओस् होइन, हाम्रो यो सम्पूर्ण नेपालीले पनि धेरै कोरोनाले भोगिरहनु भएको छ। छिट्टै निको होस् सबैलाई कोरोना।
हजुर,
यो चाहिँ खिच्न ल,
ल यो चाहिँ चट्टानमा
वाओ, यहाँबाट हामीले चाहिँ तपाईँहरूलाई बाटोहरू यहाँको दृश्यहरू देखाउँदैछौँ।
ल यो चाहिँ के खिच्न पुरा यसमा चाहिँ के घुमेर जानुपर्छ।
यो पनि बाटै हो।
वाओ, कहाँबाट जाने होला यहाँनिर?
त्यहाँ कहाँ भएको वाटरफल गएको
यो हामीलाई क्रस गर्नुपर्ने छ।
यहाँबाट जाउँ बाटो होइन, त्यहाँनिर
यता पनि हेर्नु त यस्तो छहरा, यतापट्टि पहाड छ। हामी माथि
त्यहाँनिर के अरे छ त जानु के आउने होइन, अनि यहाँबाट आउने यसरी
अँ
हामी कताबाट जाँदा राम्रो हुन्छ?
अनि आउनु त यी पुरा यो चाहिँ धुनेर
झुन्डेर जाने रोप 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 पक्रेर जाने रहेछ फेरि।
अँ
ओ अब हामीले डोरी पक्रेर र यसरी यसो गरेर चाहिँ यो चाहिँ हामीले चाहिँ यो यहाँबाट खाडल भएको हुनाले चाहिँ पार गर्नुपर्ने हुन्छ।
यसरी आउने, यसरी यसरी
ल साथी राम्रोसँग हिँड्नु है।
अन्त नि यो त हामी त सगरमाथा चढेको अनुभव गरायो है,
अँ अँ
त्यही त नि एकदमै।
समुद्र चढेको महसुस गरायो।
यो मात्रै अलिकति
ल जाउँ त।
लौ न लौ लौ न हो, ज्यान धराप छ।
निकै कस्तो यो।
टटक टटक गर्छ त के हो यो?
तर धेरै चाहिँ
धेरै भार चाहिँ नपक्राउ नदिउँ है यसलाई।
ल है आशिष, अब चाहिँ हामी यो झरनाको नजिकै पुग्यौँ है त।
पहाडी चढेर आएको छु।
ल ल अब चाहिँ हामी झरनामा आइपुग्यो। फाइनल्ली गाइज, अब चाहिँ हामी नुहाउने ठाउँमा आइपुग्यो। अब चाहिँ हामी नुहाउनलाई साथीहरू कपडा खोलेर रेडी हुनुभएको छ र हामीले चाहिँ अब नुहाउँछौँ। फुल हेर्नु होला, मनोरञ्जन लिनु है त।
कम।
भयो। यहाँबाट घाम फालौँ।
ए आमालो,
यहाँ त डुबाउँदो रहेछ, यहाँ त डुबाउँदो रहेछ।
खेल्नु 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 खेल्नु।
हामी चाहिँ नुहाएर हामीले निक्लियो है आशिष।
नुहाएर अब हामी फेरि आफ्नो फर्किने क्रममा छौँ।
अब फेरि हामी चाहिँ ल रामु, तिमीलाई कस्तो लाग्यो आजको यो
मलाई
हाम्रो यो नुहाउने कार्यक्रम?
त स्वर्गै पुगे जस्तो लाग्छ एकदम।
स्वर्गको आभास भएन।
मलाई त नेपालको पुरै आवाज आएको छ। हामी तर अलिकति छिटो जान लाग्यौँ हेर्नु त, उताबाट पुरा पुरा स्वर्गहरू आइरहेछ उता। होइन उता हेर्नु न उता।
ल ठिक छ, ल त्यसो भए ल अहिलेको लागि हामीले यो चाहिँ एन्डिङ गरौँ ल।
अब यो आयो क्या फेरिको माला
ल गाइज, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, भिडियो कस्तो लाग्छ सेयर गर्नु होला।
चिनिदिनु भएको।
Thank you so much guys, bye bye, see you next video.